नमस्कार, म बिर्ख विश्वकर्मा। सर्वप्रथम त मेरो भगवान रूपी दर्शक श्रोता, मेरो भगवान रूपी सहयोगी मनहरू, मेरो भगवान बनेर उपस्थिति भएर साथ दिने मेरो सञ्जिता दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बोल्न बाध्य भएको छु आज। जुन अहिले बजारमा आएको टिपाटिप्पणीहरू हल्ला छ, बिर्खले करोडौँको पैसा ठगेर फरार भयो भन्ने। म कहाँ जाऊँ कि मेरो जाने ठाउँ कहाँ छ र म फरार भएर? म कतै गएको छैन, म काठमाडौँमै छु। र करोडौँको पैसा ठगेर फरार भन्नुभएको छ। नक्कली बिमारीको नाटक गरेर फरार छ भन्नुभएको छ। ठिकै छ, आज हजुरहरूको अगाडि म नक्कली नै बनिएको छु। म नक्कली बनिएको हो भनेपछि मलाई त्यत्रो 15-16वटा दबाई के को युज गरियो, त्यो पनि हजुरहरूले मलाई स्पष्ट पारिदिनु पर्यो। अब म त धेरै पढे लेखेको भए, सबै गरेको भए, मैले सबै त्यो दबाईहरू सबै आफै हेर्न सक्ने भए आज सबै कुराहरू हुन्थ्यो। त्यही मैले नबुझेर धेरै पढे लेखेको नभएको कारणले गर्दा तपाईँहरूले सोद्धाखेरि बिर्ख तिमीलाई के भयो भनेर पठाउँदाखेरि मैले त्यही मेरो दबाई र
पनि बिर्खे हेर्नु त, नाम पनि चतुरै नाम रहेछ, बिर्खे रे। कहीँ नभएको जात्रा हाँडे गाउँमा भनेर रोगी बन्नु पनि नाटक त भरपूर्ण गरेर छ। सुपर डुपर हिट हुन्थ्यो ल फिल्म हलमा लागेको भए चाहिँ यो फिल्म।
सम्पूर्ण नेपालीहरूलाई थाङ्नामा सुकायो होइन त बिर्खे विश्वकर्मा।
एकदम 100% सुतायो। यस्तो पनि रहेछ क्यान्सर पीडितहरू हाम्रो देशमा। यस
पैसो कमाउन त एउटा नाटकै गरिदिए भइहाल्दो रहेछ नि होइन, इजिली।
हो, अब यिनीहरूलाई चाहिँ कडीभन्दा कडी कारबाही हुनुपर्छ। यस्ता बिर्खे विश्वकर्माले जुन क्यान्सर पीडित रोगी भएर चाहिँ जुन नेपाली जनताहरूलाई चाहिँ ठेस पुऱ्याएको काम गरेको छ नि, यसलाई त तुरुन्तै पुलिस केस गरेर चौकीमा हालेर चाहिँ यसलाई जेलमा सराउनु पर्छ। हेर्नु त, जो चोर उसैको ठुलो स्वर। अहिले पनि मिडियामा आएर खुलेआम बोल्दैछ। यदि क्यान्सर पीडित भएकै मर्नु लागेको व्यक्ति भएको भए यसरी मिडियामा आएर तन्दुरुस्त तरिकाले जोसको तरिकाले बोल्न सक्ने क्यापेसिटी हुन्थ्यो बिमारीको?
ज्यान हेर्नुहोस्, हट्टाकट्टा अमेरिकन आर्मीमा भिड्ने जस्ता छन् होइन।
अनि हट्टाकट्टा छ,
सुरुवातको उनी कस्ता देखिन्थे, अहिले कस्ता देखिन्छन्। टिकटकमा हेर्नुहोस्, अहिले सुनका गरगहनादेखि आइफोनले बोक्नेदेखि ती भिडियोहरू
भरिएका छन्, ढकमक्क परेका छन्। हेर्नु त, नाम करोड करोडको सहयोग आउँछ।
चम्केका छन् नि, उज्याला छन् तस्बिर।
जो सर्वसाधारण गरिब छ, त्यो बिचल्लीमा परेछ, त्यसलाई लाख रुपियाँ पनि सहयोग आउँदैन उपचारका लागि।
तर ती अर्को त्यो बिर्ख विश्वकर्माले त अझै झुटको खेती गर्दैछन्। मिडियामा आएर प्रमाण पुर्याउनुहोस्, म जेल जान तयार छु भन्छन्, फेरि आफै प्रमाण दिन सक्दैन, हरायो भन्छन्। स्वागत छ। पछिल्लो समय बिर्ख विश्वकर्मा जुन गायक भनेर चिनिएका, पछिल्लो समय आफूलाई ब्लड क्यान्सर भयो भनेर जसरी सामाजिक सञ्जालमा एउटा सहयोगको अपेक्षा गर्ने बिर्खको झुटको पर्दाफास भएको छ। जसरी आम शुभचिन्तक सहयोगी मनबाट करोडौँ सम्पत्ति अकुत कमाइसकेपछि उनी यो ब्लड क्यान्सरका पीडित होइनन् भन्ने न्युजहरू सामाजिक सञ्जालमा छतुछुल्ल भइसकेपछि हामी पनि विशेष कुराकानीमा जोडिएका छौँ। कुराकानीको निम्ति अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। गणेश सर, सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु।
थाहा पाउनु भइसक्यो होइन, झुटको खेती कलाकारहरूको साँच्चीकै अभिनय गर्दा आएर छन्, जसरी रिलमा गर्नुपर्ने रियल लाइफमा कसरी भन्न सक्छन् आफूलाई ब्लड क्यान्सर भएको छ सहयोग गरिदिनुहोस् भनेर, कसरी लिनुहुन्छ?
हेर्नुहोस् त, वास्तवमा आज कलाकार क्षेत्रमा चाहिँ नेपाली जनताको शिर झुकेको छ। कलाकार क्षेत्रमा पनि यसरी चाहिँ ठगेर चाहिँ पैसा कमाउने चाहिँ गर्दै रहेछ भन्ने चाहिँ प्रमाणितै भयो होइन। क्यान्सर जस्तो प्राणघात चिज जस्तो रोगलाई चाहिँ हेर्नुहोस् त नाटकको रूपमा लिएर चाहिँ आज आम दर्शकहरू जनताहरूलाई चाहिँ बेकुफ बनाउने काम गर्यो। हेर्नुहोस् त, भोलि साँच्चीका क्यान्सर पीडितहरू त्यस्ता रोगीहरू सोझा साझाहरूलाई भोलि पैसाको आवश्यकता पर्दाखेरि विदेशबाट जुन नेपाली दाजुभाइले खाइ नखाई पैसा पठाइरहेको रोगको लागि, उपचारको लागि, मान्छेलाई बचाउनुको लागि भोलि त्यो पैसा के नेपाली जनताहरूले पठाउँछ त?
जस्तो पीडितको नाममा तपाईँहरू पनि अभियन्ता हो होइन, सहयोगको एउटा क्षमा याचना गर्नुहुन्छ, सहयोगको लागि अपिल गर्नुहुन्छ। बिर्खे जस्ता पऱ्यो भने त सिद्धिँदो रहेछ नि होइन, क्यारेक्टर तपाईँहरूमाथि पनि एउटा छाप लाग्दो रहेछ, दाग लाग्दो रहेछ होइन।
हो, सही कुरा भन्नुभयो तपाईँले। आज कलाकार क्षेत्रलाई दाग लागेको छ भने हामी जस्तो अभियन्तालाई पनि दाग लाग्छ, किनभने जसले नराम्रो काम गर्छ त्यसलाई त दाग अवश्य लाग्छ। हेर्नुहोस् त, आज अभियन्तालाई पनि अब प्रत्येक पाइलामा चाहिँ सोचेर कदम राख्नुपर्ने अवस्था भयो। किनभने यस्तो कलाकार क्षेत्रमा एउटा नेपाली दर्शकहरूलाई, जनताहरूलाई हैन एउटा सन्देश दिने एउटा माध्यम बनेको थियो नि त। आज त्यही कलाकार क्षेत्रमा हेर्नुहोस् त, एउटा बिर्खे विश्वकर्माले हेर्नुहोस् त कति नाटक गर्नु सकेको हो। यो त पर्दाभित्र मात्रै नाटक गर्ने हो नि त। रियली उसलाई त क्यान्सर हो भनेर नाटक गरेर पैसा कमाउने धन्दा त गर्नु उचित थिएन नि त। आज हेर्नुहोस् त यसमा कति कलाकार जगतमा यस्ता सुपरस्टार कलाकारहरू हुनुहुन्छ, जस्तै मदन हरिवंशहरू हुनुहुन्छ। खोइ त उहाँले त्यस्तो क्यान्सर छु भनेर यस्तो नाटक गरेर त कुनैसँग पनि पैसा आर्थिक कलेक्सन गरेको छैन। उहाँले चाहिँ बरु त्यस्ता पीडितहरूलाई चाहिँ कलाकार क्षेत्रमा कलाकारहरूले कति सहयोग गरेको छ। आज हेर्नुहोस् त कलाकारको नाममा क्षेत्रमा बदनाम गर्नका लागि यस्ता बिर्खे विश्वकर्माले हेर्नुहोस् त एउटा लेडिस, एउटा महिलालाई लिएर
क्या नाटक छ त्यो भिडियोमा, भाइरल हुन्छन् उनीहरूका टिकटक। बिर्ख विश्वकर्मा व्हिल चेयरमा बस्छन्, सञ्चिता शाही ठेलेर अगाडि बढाउँछिन्। कसरी लिनुभएको छ? हेर्नु भएको थियो होला नि त्यो भिडियो।
हेर्नुहोस् त्यो सञ्चिता शाही बहिनी पनि हेर्नुहोस् त अहिले कति भावुक भएर रोइरहेछ। हेर्नुहोस् त आज उसलाई आफैले जुन सहयोगको लागि चाहिँ उसले अपिल गर्नुभयो हैन, पैसा कलेक्सन गर्नुभयो, त्यो पैसा चाहिँ त्यो बिर्खे विश्वकर्माको एकाउन्टमा राखिँदाखेरि करोडौँ रुपियाँ चाहिँ जम्मा भएको, भरे उसको त क्यान्सर रोगै रहेनछ भनेर चाहिँ डक्टरले रिपोर्ट जब प्राप्त भइसकेपछि चाहिँ हैन आज त्यो हाम्रो चाहिँ सञ्चिता शाही बहिनीलाई चाहिँ कति हर्ट भएको छ हैन, कति माफी मागिरहेछ उसले।
हट उनीले षड्यन्त्र गरेको मिलेको भन्ने आरोप छ। कस्तो हट हुन्छ? वर्षौँ दिनसम्म भाइ बनाएको एउटा बिरामी लिएर हिँड्दा बिरामीको केही आउँदैन, नतिजा थाहा हुँदैन, एउटा मोडल जस्तो व्यक्तिलाई थाहा हुँदैन।
त्यो त तपाईँले भनेको कुरा सही हो, तपाईँले कुरा भन्नुभएको पनि जायज हो। तर हेर्नुहोस् त यस्तो बिर्खे विश्वकर्माले फोटो राखेको हेर्नुहोस् त, यस्तो हातभरि ब्लड, मुखभरि ब्लड भएको जुन पिक्चरले कसको मन पग्लिँदैन भन्नुहोस् त। एउटा कलाकार भनेको त देशको गहना हो नि।
त्यो त कुखुराको ब्लड लगाएको भन्ने आरोप छ उहाँलाई अहिले पछिल्लो समय।
हो, यस्तो पनि झुटको खेती गर्नुहुन्छ? साँच्चीको मान्छेको ब्लड निस्केको भए यो व्यक्ति बिर्खे विश्वकर्माको अवस्था त्यस्तो हुन्थ्यो त? हेल्दी थियो, हातमा हेर्नुहोस् त के को ब्लड लिएर मुखभरि ब्लडै ब्लड भएर चाहिँ त्यो फोटो भाइरल गर्दाखेरि कसको मन रुँदैन?
होइन, त्यो बनाएको भाइ भनिएको छ, जुन एउटा सञ्चिता शाहीले बिर्ख विश्वकर्मालाई भाइ बनाइएको छ, भाइ टिका लगाएको टिकटकमा भिडियोहरू पनि भाइरल हुँदा वर्षौँ वर्ष सँगै लिएर हिँड्दा थाहा हुँदैन बिरामी यस्तो हुन्छ भन्ने कुरा।
हो, वास्तवमा सञ्चिता शाहीको पनि केही कमी कमजोरी छ, किनभने उहाँलाई त पहिलेदेखि चिनजान भएको व्यक्ति रहेछ नि त। अचानक बिमारी भएर मात्रै त्यो बिर्खे विश्वकर्मालाई चिनजान भएको रहेनछ नि त। यदि पढे लेखेको ट्यालेन्ट होइन, सञ्चिता शाहीले त अलिकति दुई चार अक्षर त पढेको होला, त्यो डक्टरको रिपोर्टहरू क्यान्सर हो होइन भने त पहिले प्रमाण हुन्छ नि त, रिपोर्टहरू आउँछ नि त। तपाईँको रिपोर्ट पछि आउने, एक महिना दुई महिना पछि आउने, अहिले चाहिँ उपचार चाहिँ क्यान्सर भनेर गर्ने, त्यो त हुनै सक्दैन नि। यदि क्यान्सरै होइन भने त्यो रिपोर्टमा पनि आउँदैन। जब क्यान्सर हो भने प्रमाणित भयो भने त त्यो क्यान्सरको उपचारहरू त दबाई पानी त चलाइरहेको हुन्छ नि त। तर सञ्चिता शाहीले चाहिँ यो किन डक्टरको रिपोर्टहरू दबाई किन्ने बेलामा औषधिहरू के के खेलाइरहेछ, क्यान्सरको औषधि हो कि होइन कि अर्कै रोगको हो कि भनेर त सञ्चिता शाहीले पनि त विचार गर्नुपर्ने थियो नि त।
जस्तो बिर्ख विश्वकर्माले भनेका छन्, म बुटवलमा जन्मेको, सडकमै हुर्केको, मेरा बाबुआमा पनि छैनन्, आफन्त पनि कोही छैन, बरु बच्चैमा मर्न पाएको हुन्थ्यो जस्तो एउटा पीडा पोखेका थिए, रुँदै भिडियोमा अभिव्यक्ति दिन्थे। त्यसरी व्हिल चेयरमा ठेल्दै सञ्चिता शाहीले लिएर हिँड्थिन् भनिसकेपछि एउटा ब्लड क्यान्सरको स्टेजमा पुगेको व्यक्तिलाई त आफन्त कोही नभएपछि सञ्चिता शाही थिइन् हेरविचार गर्ने, हस्पिटल लाने ओर्ने थाहा हुँदैन थियो।
हेर्नुहोस्, धेरै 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 छ झुटो खेती।
यहाँबाट झुटको खेती निस्किन्छ कि निस्किँदैन खुलाइदिनुहोस्।
यो
बिरामी व्हिल चेयर लिएर आफै ठेलेर त हस्पिटल गएनन् होला,
जुन अवस्थामा बिर्खेले चाहिँ विश्वकर्माले चाहिँ सञ्चिता शाहीसँग चाहिँ जुन दबाई र खाना खेलाएको अवस्थामा चाहिँ उहाँले चाहिँ बेडमा सुतेर जुन चाहिँ अभिनय गरेको थियो नि, त्यो उहाँले त बुझ्नु पर्थ्यो नि। उहाँ पनि त कलाकार हो नि त।
होइन? हस्पिटल त लगिँदो होला।
सञ्चिता शाही भन्ने त एउटा कलाकार हो नि त, उहाँ पनि त
एउटा क्यान्सरको फेजको बिरामीलाई हस्पिटलमा राखेर 2-3 दिनसम्म राखेर किमोथेरापी चलाइन्छ, त्यसको शरीरमा इफेक्ट छ, कपालहरू झर्छ, खानेकुराहरू रुच्दैन, होइन, खान मिल्दैन, त्यो टाइममा महसुस गर्दैन थिइन्, त्यो घटनाको विषयमा जानकार थिएन नि त ती मोडल।
हो। मलाई अचम्म लाग्छ सञ्चिता शाही भन्ने एउटा पढे लेखेको एउटा मोडलमा चाहिँ एउटा नाम कमाएका ती लेडिसले चाहिँ कसरी विश्वास गर्नु सक्यो कि यो बिर्खे चाहिँ विश्वकर्मालाई चाहिँ क्यान्सर रोग लागेको भनेर? उहाँले जुन बोल्ने शब्दहरू हेर्नुहोस् न, बिर्खे विश्वकर्माले बोल्दाखेरि कति अभिनय गरेको छ भनेर त अहिले त त्यो पर्दाफास भएको छ नि।
कतै उन दुईजनाकै मिलो महत्त्व थियो कि पैसा उठाउने भनिरहेछन् दर्शकहरूले, नभए त हस्पिटल लाँदा थाहा हुन्थ्यो होला।
हो, अहिले जनताहरूले चाहिँ त्यही आरोप लागेको छ। हो, तपाईँले भनेको क्वेसन एकदम राइट क्वेसन गर्नुभएको छ। आज त्यही आरोप लागेको छ सञ्जिता साईलाई पनि यिनीहरू दुईजनाको मिलोमितोमा चाहिँ पैसा उठाउने काम गरेको छ, यिनीहरू दुईजना दोषी हो, अपराधी हो, नेपाली जनतालाई ठगेको भनेर चाहिँ आरोप लागेको छ। आज यसको आरोपको चाहिँ पुष्टि गर्नको लागि, खण्डन गर्नको लागि चाहिँ सञ्जिता साईले चाहिँ म निर्दोष छु, म भावनामा बहकेँ, किनभने मैले सोचेकै थिएन भनेर चाहिँ जुन उहाँले अभिव्यक्ति दिनुभइरहेछ, आफैलाई चाहिँ सफाइ दिनुभइरहेछ। अब त्यो मगरमच्छको आँसु बगाएर के फाइदा? किनभने उहाँ त सञ्जिता साई भनेको एउटा पढे लेखेको एउटा मोडल क्षेत्रमा काम गर्नुभएको अनुभव भएका व्यक्ति हुन् त।
राष्ट्रको गहना होइन।
अनि एउटा कलाकार कसै कलाकार बेडमा भएर सुत्दैखेरि उसले आँखाबाट आँसु चुहाउँदाखेरि उसलाई दबाई पानी खुवाउँदै गर्दाखेरि त पढे लेखेले त क्यान्सर हो होइन त त्यतिखेर थाहा पाउनु पर्थ्यो नि त। किनभने उसले जुन ब्लडहरू हातमा देखाएको, मुखबाट निस्केको देखाएको, जुन उसलाई चाहिँ खेलाउँदै गर्दाखेरि उसको शरीरको स्वास्थ्य छ कि रोगी छ कि त्यसले त क्लियर भएको थियो नि। त्यति हुँदा पनि उहाँले चाहिँ किन अलिकति विचार पुऱ्याउनु भएन सञ्जिता साईले? यो त नाटक गरेर चाहिँ उसले चाहिँ फेरि आफैले हेर्नुहोस् दर्शकहरूलाई क्यान्सरको रोग लागेको छ, यसलाई उपचार गर्नुपर्छ, बचाउनु पर्छ भनेर त उहाँले चाहिँ गुहार मागेको हो नि त।
टिकटकमा भिडियो हेर्नुहोस्, व्हिलचेयर ठेलेर लगेका मानवको सेन्टिमेन्ट कसरी क्याच भइरहेको छ त्यो टिकटक भिडियोहरूमा।
अनि त्यस्तो अब त्यो सबै कुरा भइसक्दा पनि उहाँलाई क्यान्सर रोग लागेको छैन भनेर चाहिँ उहाँलाई त्यो बेलासम्म पनि थाहा नहुनु भनेको त यो त कहीँ नाटक गरेको जस्तो लाग्यो क्या। त्यसपछि हेर्नुहोस् त आज मिडियाले त्यो बिर्खे विश्वकर्माको पर्दाफास गर्ने त मिडियाकर्मीहरूले लाग्यो नि त। किनभने उहाँले त चितवनसम्म डक्टरको रिपोर्टसम्म हेर्नु भ्यायो नि त। डक्टरको रिपोर्ट के रहेछ भनेर हेर्दाखेरि त केही पनि रहेनछ, कुनै एङ्गलबाट पनि क्यान्सर हो भनेर डक्टरले प्रमाण नगरेको अवस्था फेला पऱ्यो नि त। त्यसपछि अनि उसलाई चाहिँ क्वेसन गर्नु थाल्यो नि त, बिर्खे तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि त ऊ फोन स्विच अफ गर्ने, त्यो मिडिया कर्मीहरूको जवाफै नदिने, फेरि यता सञ्जिता साईको पनि फोन कन्ट्याक्टमा सम्पर्क नहुने।
अहिले त रिपोर्ट हरायो भन्दैछ नि त, दिल्लीबाट काठमाडौँ झर्दा एयरपोर्टबाट ट्याक्सीमा हिँडेको त्यो जुन त्यो ब्लड क्यान्सरको रिपोर्टै हराइसक्यो भनेर इन्टरभ्यू दिन भ्याइसक्यो नि।
अनि अब त्यस्तो त्यस्तो अभिनय गरेर हेर्नुहोस् त, त्यस्तो त्यस्तो झुट इन्टरभ्यू दिएर पनि हेर्नुहोस् त, फेरि उहाँको त कोही छैन भन्थ्यो नि त। हेर्नुहोस् त त्यो सञ्जिता साईले कति चाँडो पत्याएको हेर्नुहोस् त, उसलाई भाइ भनेर चाहिँ उसको परिवार कोही छैन, ऊ एक्लै छ, बिमार छ, यस्तो अवस्थामा चाहिँ मैले चाहिँ एउटा दिदी भएको नाताले चाहिँ उसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर होइन, उसलाई दबाई पानी खेलाउनेदेखि लिएर खाना खेलाउनेदेखि लिएर विलचेयरमा लाने साने गर्नेदेखि लिएर दबाई औषधि किन्नेदेखि पनि उहाँलाई क्यान्सर पीडित होइन, रोगी होइन, यसले नाटक गरेको, यो बिर्खेले विश्वकर्माले नाटक गरेको भनेर चाहिँ सञ्जिता साईलाई पनि कस्तो थाहा नपाउने हेर्नुहोस् त।
बिहे गरेका रहेछन्, सन्तान रहेछ उनको।
हेर्नुहोस् त, यस्तो हुँदा पनि, यत्तिको हुँदा पनि उसलाई केही थाहा छैन भनेर अहिले भावुक भएर चाहिँ फेसबुकमा आएर चाहिँ स्ट्याटस लेखिरहेछ, बोलिरहेछ। तर यहाँसम्म मिडियाले पत्ता लगायो कि उसको त श्रीमती रहेछ, इन्डियामा राखेको रहेछ, उसको छोरा रहेछ भनेर त पर्दाफास गरिदियो नि त। अब पर्दाफास गरेपछि त ती मोडल सञ्जिता साईलाई चाहिँ आज लाजले उसलाई मुख देखाउने अवस्था भएन र उसले चाहिँ भावुक भएर चाहिँ फेसबुकमा आएर स्ट्याटस लेखिरहेछ।
तपाईँहरूलाई पनि मुख देखाउने अवस्था छैन गणेश सर, तपाईँहरू पनि त हो नि पीडितहरूलाई सहयोग माग्ने, कति झुटलाई त सहयोगको अपिल गरिसक्नुभयो होला नि।
हामीले धेरै पीडितहरूलाई अपिल गरेर सहयोग पनि प्राप्त भएको छ, तर यस्तो ढोङ्गी नौटङ्की गर्ने पीडितहरूलाई चाहिँ हामीले कहिले पनि सहयोग गरेको छैन,
अब तपाईँहरूले पनि मुख छोपेर हिँड्ने बेला भयो होइन, कतिलाई त उठाउनु भयो होला नि त सहयोग।
होइन। अब गल्ती गरेको व्यक्तिहरूलाई चाहिँ मुख छुपाउनु पर्ने अवस्था हुन्छ, तर हामी जस्ता अभियन्तालाई मुख छुपाउने अवस्था आउँदैन, किनभने हामी सोचेर बुझेर मात्रै कदम अगाडि पाइला अगाडि चलाउँछौँ।
यस्तै बिरामीको नाटक गर्ने त धेरै थिए होला।
यसरी याद गर्नुहोस् तपाईँहरू। जसरी आज बिर्खे विश्वकर्माले जुन एउटा क्यान्सर नभएर पनि क्यान्सर पीडित भएर चाहिँ पैसा उठाएर चाहिँ यो ठग्ने काम गर्यो नि, अब यसले चाहिँ कलाकार क्षेत्रमा पनि एउटा बदनामको ट्याग लगाइदिएको छ। यसबाट उम्किनुको लागि त्यो पीडितबाट जति पैसा उठाएको छ नि त्यो सहयोगीबाट त्यो पैसा एक एक पाएको हिसाब चाहिँ बुझाउनु पर्छ बिर्खे विश्वकर्माले र सञ्जिता साईले। किन सञ्जिता साई भनेको एउटा मोडल हो, चर्चित एउटा कलाकार हो, हैन। उहाँले चाहिँ यसरी झुटो बोल्ने मान्छेलाई, बिना क्यान्सर लागेको व्यक्तिलाई चाहिँ बचाउनु पर्छ भनेर लाखौँ करोडौँ रुपियाँ उठाएको छ। हेर्नुहोस् त, आज त्यस्ता क्यान्सर पीडितहरू औषधि खानुको लागि पैसा पाएको छैन, हस्पिटलमा बेडमा तर्पिएर मर्नु अवस्थामा छ, तर तिनीहरू जस्ता पीडितहरूलाई गरिबलाई चाहिँ लाखौँ पनि पैसा सहयोग आउँदैन। तर एउटा कलाकार, एउटा मोडल, एउटा लेडिसले चाहिँ पैसा माग्दाखेरि करोडौँ रुपियाँ सहयोग आएको छ। हेर्नुहोस् त कति हाम्रो देशको नेपाली दाजुभाइको एउटा सहयोग गर्ने भावना पनि कति फरक रहेछ। कसलाई काखा कसलाई पाखा गर्दै रहेछ। जो ढोङ्गी नौटङ्की छ त्यसलाई करोड करोडको सहयोग आउँछ, जो सर्वसाधारण गरिब छ त्यो बिचल्लीमा परेछ त्यसलाई लाख रुपियाँ पनि सहयोग आउँदैन उपचारका लागि।
तर ती अर्को त्यो बिर्ख विश्वकर्माले त अझै झुटको खेती गर्दैछन्, मिडियामा आएर प्रमाण पुर्याउनुहोस् म जेल जान तयार छु भन्छन्, फेरि आफै प्रमाण दिन सक्दैन हरायो भन्छन्।
हेर्नु त, जो चोर उसैको ठुलो स्वर। अहिले पनि मिडियामा आएर खुलेआम बोल्दैछ। यदि क्यान्सर पीडित भएकै मर्नु लागेको व्यक्ति भएको भए यसरी मिडियामा आएर तन्दुरुस्त तरिकाले जोसको तरिकाले बोल्न सक्ने क्यापेसिटी हुन्थ्यो बिमारीको?
ज्यान हेर्नुहोस्, हट्टाकट्टा अमेरिकन आर्मीमा भिड्ने जस्ता छन् होइन।
अनि हट्टाकट्टा छ,
सुरुवातको उनी कस्ता देखिन्थे, अहिले कस्ता देखिन्छन्। टिकटकमा हेर्नुहोस्, अहिले सुनका गरगहनादेखि आइफोनले बोक्नेदेखि ती भिडियोहरू
भरिएका छन्, ढकमक्क परेका छन्। हेर्नु त नाम पनि बिर्खे, हेर्नु त नाम पनि चतुरै नाम रहेछ, बिर्खे रे।
चम्केका छन् नि, उज्याला छन् तस्बिरहरू।
कहीँ नभएको जात्रा हाँडे गाउँमा रोगी बन्नु पनि नाटक त भरपूर्ण गरेर छ। सुपर डुपर हिट हुन्थ्यो ल फिल्म हलमा लागेको भए चाहिँ यो फिल्म
सम्पूर्ण नेपालीहरूलाई थाङ्नामा सुकायो होइन त बिर्खे विश्वकर्मा।
100% सुतायो। यस्तो पनि रहेछ क्यान्सर पीडितहरू हाम्रो देशमा। यस
पैसो कमाउन त एउटा नाटकै गरिदिए भइहाल्दो रहेछ नि होइन, इजिली।
हो। अब यिनीहरूलाई चाहिँ कडीभन्दा कडी कारबाही हुनुपर्छ। यस्ता बिर्खे विश्वकर्माले जुन क्यान्सर पीडित रोगी भएर चाहिँ जुन नेपाली जनताहरूलाई चाहिँ ठेस पुऱ्याएको काम गरेको छ नि, यसलाई त तुरुन्तै पुलिस केस गरेर चौकीमा हालेर चाहिँ यसलाई जेलमा सराउनु पर्छ यिनीहरू यस्ता बिर्खे विश्वकर्मालाई।
होइन, यस्ता घटनाले त अन्य पीडितहरूले पनि अब सहयोग नपाउने भए, कुहेरै मर्नुपर्ने भयो होइन, क्यान्सर भएका हुन्, हरेक रोग लागेका व्यक्तिहरूले अब नेपालमा गरिब दुखीहरूको दिन गयो नि अब।
असर त परिहाल्छ नि। अब असर किन पर्दैन त? सोझा सादा त्यो बिमारी रोगी पीडितहरूलाई त असर त पर्नै भयो नि त। तर नेपाली जनताहरूले पनि अब बुझेर नि यस्ता आर्थिक सहयोगहरू चाहिँ सहयोग गर्छ। किनभने अब को बिमारी हो को होइन, अब प्रमाण पुरा प्रमाण पाएसम्म उनीहरूले पनि सहयोग गर्दैन। अब डाक्टरको रिपोर्ट प्रमाण र उसको अवस्था, रोगी हो कि होइन, बेडमा सुतेको होइन कि हो कि होइन, उपचार भएको छ कि छैन, आर्थिक अवस्था कमजोर भएर औषधि खानु नपाएको हो कि होइन, त्यो त पुरा भिडियोहरू हेरेर अब प्रमाण फेला परेपछि मात्रै अनि सहयोगदाताहरूले चाहिँ सहयोग गर्छ।
जस्तो विजय शाहीलाई ठगो ठगो भन्थे होइन, तीभन्दा महाठग रहेछन् होइन यी बिर्ख विश्वकर्मा।
बिर्खे विश्वकर्मा त नेपालको टपभन्दा टप 10मा आउँछ ठगीमा चाहिँ। ल अहिले पनि अनि
कस्तो नाटक गरिदिए, रिलमा गर्ने नाटक रियल लाइफमा कसले सहयोग गरेन? कृष्ण कडेलदेखि टिका सानुदेखि सबैलाई घुमाइदिएछन् नि पछिल्लो समय त।
यो विश्वकर्माको, यो जुन बिर्खे विश्वकर्माको अगाडि त सबै कलाकारहरू जितु नेपालहरू सबै फ्लप छ ल। अभिनय गर्नेमा चाहिँ यसरी पहिचान भएको छ बिर्खे विश्वकर्माको चाहिँ। ल
राष्ट्रिय ठग घोषणा गरेर कारबाही गर्नुपर्ने भयो भन्ने आवाज छ पछिल्लो समय दर्शक श्रोताहरूको, कसरी लिनुहुन्छ?
100% गर्नै पर्छ। यस्ता यस्ता ठग अपराधी कलाकारलाई बदनाम गर्ने, क्यान्सर पीडितको रोगलाई चाहिँ बदनाम गर्ने, त्यस्ता त्यस्ता अपराधीहरूलाई ठगलाई चाहिँ कडीभन्दा कडी कारवाही गर्नुपर्छ।
हेर्नुहोस् त, खाइ नखाई नेपाली जनताहरूले को पसिना एउटा कसैको ज्यान बाँच्छ भने बाँचोस् भनेर सहयोग गरेको कस्तो खेलबाड भयो अहिले पछिल्लो समय। ती सहयोगी मनमा कस्तो चोट आयो होला, कसरी लिनुहुन्छ?
एकदम हामीलाई दुःख लाग्छ यस्तो यस्तो पीडितहरू रोगीको बहाना बनाएर चाहिँ जुन पैसा कमाउने धन्दा गरिरहेछ, यसलाई चाहिँ हाम्रो कानुनले पनि यसलाई चाहिँ एकदम कडी कडाउ सजाय दिनुपर्छ। किनभने कानुन हाम्रो देशमा नभएको कारणले गर्दा पनि यस्ता ठगीहरूलाई छ नि, जस्तै यस्ता क्यान्सर पीडितहरू रोगको नाटक गर्नेहरू ठग्नेहरूलाई चाहिँ सरकारबाट पनि हाम्रो यो प्रशासनबाट पनि कडी कडाउ नगरेको कारणले गर्दाखेरि आज खुलेआम दिनधारे जुनै पनि अब भनौँ रोगी भएर या जुनै अवस्थामा पनि ठग्ने काम चाहिँ एकदम वृद्धि भइरहेछ क्या।
गृहमन्त्रीले एक्सन लिनु पर्यो, गृहमन्त्रीले एक्सन लिनु पर्यो।
यसलाई चाहिँ अब प्रशासनबाट नि रोक्ने चाहिँ कदम अगाडि बढाउनु पर्छ। होइन भने बचे कुचेको नेपालीमा जुन विश्वास थियो नि, एउटा सहयोगको भावना थियो नि, यो पनि अन्त्य भएर जान्छ। भोलि साँच्चीकै बिमारी पीडितहरू मर्नु लागेको बिमारीहरूलाई पनि कसैले पनि सहयोग गर्दैन। यसमा राज्यले पनि एकदम निगरानी गर्नुपर्छ र निगरानीमा राख्नै पर्छ।
धेरैले भनिरहेका छन् यस्तो क्यान्सर भएको नाटक गर्नेलाई साँच्चीकै क्यान्सर लागोस् भन्दैछन्, सरापिरहेछन् फ्यान फलोवर्सहरूले।
सरापिहाल्छ नि, क्यान्सरै नलागेको व्यक्ति चाहिँ क्यान्सरको नाटक गरेर चाहिँ करोडौँ करोड रुपियाँ उठाएर चाहिँ धनी बन्ने, गाडीमा हिँड्ने, होइन, हिरो बन्ने, यस्तो पनि गलत सोच लिएर चाहिँ पैसा कमाउनुहुन्छ। मान्छेको जिन्दगीमाथि खेलवाड गर्नु हुँदैन नि त। भोलि साँच्चीकै क्यान्सर पीडित छटपटिरहेछ, उपचार पाएको छैन, दबाई खानु पाएको छैन भने त त्यसको त जिन्दगी बर्बाद भएन त। एउटा ठगले त्यो क्यान्सर पीडितको त जिन्दगी त तबाह गर्ने त अधिकार दिएको छ नि। यो त ज्यान मारेको केसभन्दा पनि अपराध केस हो क्या। यसलाई चाहिँ कानुनले चाहिँ एकदम सख्त कारवाही गर्नुपर्छ यस्ता बिर्खे विश्वकर्मा जस्ता व्यक्तिलाई र सचिता साई भन्ने जुन हमा ह लगाएर चाहिँ हैन, अब उसलाई पनि अनुसन्धान हुनुपर्छ।
उनलाई पनि अनुसन्धान हुनु पर्यो, छानबिन हुनु पर्यो।
किनभने उसको भाइ कसरी भयो त? उसलाई आर्थिक सहयोग जुटाउनुको लागि करोडौँ करोड रुपियाँ कसरी उसले चाहिँ अपिल गर्यो ती दर्शकहरूसँग, हैन? सहयोग किन उठाउनु पर्यो त? यदि उसको त सम्पूर्ण कुराहरूलाई जानकारी थाहा थिएन भने सहयोग पनि किन उठाउनु पर्यो त सचिता साईले? यदि उसको बारेमा जानकारी छैन भने त सहयोग पनि नउठाउन त। पहिला उसको रोग के हो, क्यान्सर लागेको हो कि होइन, उसको दबाई खर्च पानीमा उपचार गर्नुको लागि आर्थिक अवस्था कमजोर भएको भए, डाक्टरले दबाई किन्नुको लागि त्यहाँ बिल दिएको भए, क्यान्सरको उपचार गर्नुको लागि त्यहाँनिर बिल आएको भए, त्यो बिलको पैसा तिर्ने क्यापेसिटी नभएको अवस्थामा चाहिँ हो सञ्चिता साईले चाहिँ पैसा उठाएर आफैले उपचार गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। बिमारी एकजना छ, अब बिमारीको नाममा पैसा खातामा राखिदिएको छ। अनि सञ्चिता साईले चाहिँ आएर अहिले आएर के भन्छ भने मैले चाहिँ केही पनि थाहा थिएन, मलाई यस्तो ठुलो विश्वासघात गर्छ भनेर मेरो भाइले मलाई विश्वासै लागेन रे। जो मान्छेको हस्पिटलमा कुर्ने उही होइन, सञ्चिता साई होइन त।
हस्पिटल त लिएर गएन होला नि त। कोही आफन्त कोही नभएपछि उही हुन्।
अनि उसले नि सबै रेखदेख गरिरहेछ, दबाई पानी किन्ने, खेलाउने, डाक्टरसँग सोधपुछ गर्ने त उही थियो नि, उसको लागि दिदी थियो नि। अब दिदीलाई थाहा छैन भन्दाखेरि यो नाटक होइन तर के हो त? तपाईँ हामीले त के मूर्ख छु र? उसले जति पनि अहिले फेसबुकमा आएर स्ट्याटस लेखेर माफी मागिरहेछ, क्षमा मागिरहेछ, गल्तीको महसुस गरिरहेछ भने नि यो सबै नाटक हो। ल म यसरी भन्छु,
होइन, अब त्यो सहयोगी मनहरूको पैसा फिर्ता होला, बिर्ख विश्वकर्माले फिर्ता गर्लान्।
अब फिर्ता त गर्नै पर्छ, होइन भने जेलखाना जान्छ, जेलमा थुन्नुपर्छ र जेलमा थुनाएर पनि यससँग पैसा असुल उपर गरेर सही क्यान्सर पीडितहरूको चाहिँ त्यसमा चाहिँ खर्च गर्नुपर्छ। किनभने अब सहयोगदाताले त्यो पैसा त वापस आउँदैन, सहयोगदाताले गर्यो गर्यो त्यो सहयोगदाताको खातामा फेरि जाँदैन। त्यो पैसा उठाएर चाहिँ साँच्चीका क्यान्सर पीडितहरू हस्पिटलमा गएर चाहिँ ती रोगीहरूको लागि चाहिँ उपचारको लागि चाहिँ खर्च गरिदिनुपर्छ।
तर आफन्त कोही नभएको म टुरो बुटवलबाट 10-12 वर्षमा काठमाडौँ आएँ, पटक पटक चोट पाएँ, अहिले पनि चोट पाइरहेको छु, यो पनि मेरो ठुलो वज्रपात हो भनेर अझै सेन्टिमेन्ट क्याच गर्दैछन् विश्व विश्वकर्मा।
अब ठगले ठगे कुरा गर्छ नि, अब ठगले ठग कुरा गरेपछि सञ्जिता साईले पनि बुझ्नु पर्दैन त। आखिरमा त मिडियाले त छरपस्त गरिदियो नि त, उसको बुढी छ, छोरा छ, इन्डियामा राखिरहेको रहेछ होइन, उसको आमा बाउ सानोमा बितेको भनेर भन्दाखेरि अब यत्तिका जानकारी पाएपछि यसले नाटक गरेको हो कि होइन, ठगिरहेको हो कि होइन भनेर के यत्रो पढे लेखेको सञ्जिता साईलाई थाहा छैन र? यो सबै मिलोमितोमा हो क्या, सेटिङमा हो क्या, यो सबै दुवैको मिलोमितोमा यसरी चाहिँ पैसा उठाउने कार्य भएको छ। अब चाहिँ यसमा चाहिँ आरोप चाहिँ फेरि के भनेको छ त्यो बिर्खे विश्वकर्माले, सञ्जिता दिदीलाई चाहिँ आरोप कसले पनि नलगाओस्, उसले एक पैसा पनि खाएको छैन, लिएको छैन, यसमा उसको गलत केही पनि छैन भनिरहेको छ।
अहिले सञ्चिताले 5 रुपियाँ पनि ल्याएको छैनन् भन्दैछन्।
हेर्नुहोस् त, एउटा क्यान्सर पीडितले, रोगीले अहिले हट्टाकट्टा भएर हेर्नुहोस् त मिडियामा बोलिरहेछ। उसलाई त अब पैसा कमायो, अब पैसा पचाउनुको लागि चाहिँ बरु ऊ जेल पनि जानु तयार छ। त्यस्तो क्यान्सर पीडित रोगी पैसा पचाउनुको लागि जेल पनि जानु तयार छ, तर उसको दिदीलाई चाहिँ केही पनि नभनोस् भनेर मगरमच्छको आँसु चुहाइरहेछ, ढोङ्गी गरिरहेछ। यतिसम्म पनि मान्छेलाई ठग्ने काम गर्नुहुन्छ एउटा कलाकार, एउटा गायन क्षेत्रमा? हेर्नुहोस् त, बिर्खे भनेपछि को हो भन्दाखेरि त्यो कलाकार गायककार होइन ऊ। आज सारा नेपालमा बदनाम भएन त गायक कलाकार क्षेत्रमा। यस्तोलाई त टाउको तल खुट्टा माथि राखेर चाहिँ सिस्नो पालेर झ्याम झ्याम हालेर चाहिँ थुनामा राख्नुपर्छ, अनि मात्रै चेत्छ क्या।
हस् गणेश सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।